ल है साथीहरू, स्वरोजगार लघुवित्तको एफपिओ चाहिँ फाइनली खुलिसकेको छ र अब तपाईले मात्र 1000 लगानी गरेर 10,000 रुपैयाँ कमाउने मौका चाहिँ आएको छ। सो ढिला नगर्नुहोस् है। एफपिओ भनेको चाहिँ आइपिओ जस्तै नै हो। मैले अगाडिको भिडियोमा पनि भनिसकेको छु एफपिओ के हो, आइपिओ के हो भनेर। र यो कम्पनी चाहिँ सेकेन्डरी मार्केटमा लिस्टेड भइसकेको छ, यानि कि कारोबार भइरहेको छ। र अहिले चाहिँ सेकेन्डरी मार्केटमा यसको प्राइस भनेको चाहिँ 1025 मा कारोबार भइरहेको छ। यदि तपाईलाई यो एफपिओ पर्यो भने सिधै तपाईले यो 1025 मा के गर्न सक्नुहुन्छ, सेल गर्न सक्नुहुन्छ र तपाईले 1000 लगानी गरेर 10,000 चाहिँ के गर्न सक्नुहुन्छ, कमाउन सक्नुहुन्छ। र यो स्वरोजगार लघुवित्त भनेको एकदमै राम्रो कम्पनी हो साथीहरू। तपाईले ढुक्क भएर यसको एफपिओमा के गर्न सक्नुहुन्छ, आवेदन दिन सक्नुहुन्छ। यो कम्पनीको पिई रेसियो चाहिँ 39.8 छ भने यसको इपिएस चाहिँ 26.23 को रहेको छ। सो एकदमै राम्रो कम्पनी रहेको छ साथीहरू। र यो कम्पनीले जम्मा 1,95,773 किता चाहिँ अङ्कित मूल्य 100 रुपियाँका दरले निष्कासन गरेको हो साथीहरू। र तपाईले यो एफपिओ चाहिँ फागुनको 21 गतेसम्म आवेदन दिन सक्नुहुन्छ साथीहरू। त्यसैले गर्दाखेरि ढिलो नगरी आज नै तपाईले के गर्न सक्नुहुन्छ भन्दाखेरि यो कम्पनीको एफपिओमा मजाले आवेदन दिन सक्नुहुन्छ। र साथीहरू, यदि फागुन 21 सम्ममा चाहिँ पर्याप्त आवेदन नपरेमा चाहिँ यसले चैत 3 गतेसम्म चाहिँ के गर्नेछ भन्दाखेरि म्याद थप्नेछ। तपाईले यसमा 10 किता मात्रै आवेदन दिनुहोला। मिनिमम तपाईले 10 किता आवेदन दिन सक्नुहुन्छ र म्याक्सिमम चाहिँ तपाईले 1000 कितासम्म के गर्न सक्नुहुन्छ, आवेदन दिन सक्नुहुन्छ। तर तपाईले 10 किता नै आवेदन गर्नुहोला, किनभने हामी प्रायः सबैजनाले 10 किता नै हामीले चाहिँ के गर्छौँ भन्दाखेरि एप्लाई गर्छौँ। सो पर्ने चान्सेस पनि त्यसमा नै बढी हुन्छ। त्यसैले गर्दाखेरि ओन्ली 10 किता तपाईले चाहिँ के गर्नुहोला, एप्लाई गर्नुहोला। साइडमा तपाईले मेरो मोबाइल स्क्रिन देख्दै हुनुहुन्छ। यहाँनिर मैले मेरो सेयर एप्लिकेसन के गरेको छु भन्दाखेरि डाउनलोड गरेको छु। तपाईले पनि यो डाउनलोड गर्नुहोला। र तपाईले यो एप नै डाउनलोड पनि गर्नु पर्दैन, जस्ट तपाईले मेरो सेयर भनेर गुगलमा सर्च गरेर त्यो वेबसाइटमा गएर पनि गर्न सक्नुहुन्छ। तर मैले यहाँनिर एप्लिकेसनबाट देखाउँदैछु। जस्ट यो एप्लिकेसनलाई म ओपन गर्छु। ओपन गरिसकेपछि तपाईले यहाँ लगइन गर्नुपर्ने हुन्छ। यहाँनिर तपाईको डिपिआइडी भनेर सुरुमा सिलेक्ट गर्नुपर्ने हुन्छ। जस्तै यो डिपिआइडी चाहिँ के छ तपाईको है, तपाईले मेरो सेयर खोल्ने बेला दिएको हुन्छ ब्याङ्कले। सो यो डिपिआइडी यहाँबाट सिलेक्ट गर्न सक्नुहुन्छ। अनि त्यसपछि यहाँ युजर नेम भनेको छ। यो युजर नेममा चाहिँ तपाईको नम्बर दिएको हुन्छ युजर नेम हैन। सो यो युजर नेम यहाँ लाउने अनि तल पासवर्ड लगाएर हामीले जस्ट लगइनमा क्लिक गर्ने। सो लगइन गरिसकेपछि चाहिँ तपाईले यहाँ देख्न सक्नुहुन्छ मेरो सेयर यसरी यहाँ खुलिन्छ। यहाँनिर एउटा म्यासेज यो नोटिस आएको छ, यो तपाईले देख्न सक्नुहुन्छ। र तपाईले अब एप्लाई गर्नुको लागि चाहिँ जस्ट यो यता माई आस्बा भन्ने एउटा अप्सन छ, यसमा क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसकेपछि यहाँ तल स्वरोजगार लघुवित्त वित्तीय संस्था लिमिटेडको एफपिओ देख्न सक्नुहुन्छ। यो माथिको चाहिँ एभरेस्ट ब्याङ्कको यो डेभेन्चर हो, यो चाहिँ छुट्टै हो डेभेन्चर भनेको हैन। र यहाँ तल तपाईले यो स्वरोजगारको तपाईले एप्लाई गर्नुपर्ने हुन्छ। यो एप्लाई भन्ने अप्सन छ, यहाँ जस्ट क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसकेपछि प्रोसिडमा क्लिक गर्नुहोला। प्रोसिडमा क्लिक गरिसकेपछि यहाँनिर सबै तपाईको आफ्नो डिटेलहरू देख्न सक्नुहुन्छ। अब तपाईले यहाँ केही गर्नु पर्दैन, जस्ट यहाँनिर एप्लाइड किता भनेर देख्न सक्नुहुन्छ, यहाँनिर क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसकेपछि तपाईले यहाँनिर 10 लेख्नुहोला है, 10 किता हामीले एप्लाई गर्नुपर्ने हुन्छ। सो 10 किता लेखिसकेपछि तल 10 किताको 1000 देख्न सक्नुहुन्छ। त्यसपछि यहाँ तल सिआरएन नम्बर भनेर देख्न सक्नुहुन्छ। यो सिआरएन नम्बरमा तपाईको सिआरएन नम्बर कति हो, ब्याङ्कले दिएको मेरो सेयरको सिआरएन नम्बर, त्यो लगाउनु होला। जस्ट म यहाँनिर मेरो सिआरएन नम्बर लाउँछु। सिआरएन नम्बर लगाइसकेपछि जस्ट यहाँनिर एउटा बक्स छ, यो बक्समा तपाईँले यसरी टिक लगाउनु पर्ने हुन्छ। त्यसपछि यहाँनिर एप्लाई भन्ने अप्सन देख्न सक्नुहुन्छ, यो एप्लाईमा क्लिक गरिदिनु होला। एप्लाईमा क्लिक गरिसकेपछि यहाँनिर तपाईँले ट्रान्जेक्सन पिन पनि युज गर्नुपर्ने हुन्छ। तपाईँले आफ्नो ट्रान्जेक्सन पिन के राख्नुभएको छ पहिला मेरो सेयर एकाउन्ट रजिस्टर गर्दा, त्यो ट्रान्जेक्सन पिन चाहिँ तपाईँले यहाँ लगाउनु होला। सो ट्रान्जेक्सन पिन लगाइसकिसकेपछि तपाईँले यहाँनिर जस्ट एप्लाईमा क्लिक गरिदिनु होला। यहाँनिर share has been applied successfully भनेर देखाएको छ। सो यति भनिसकेपछि चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि सेयर एप्लाई भइसकेको छ। र यदि तपाईँको ब्याङ्कमा 1000 पैसा छैन भने चाहिँ यो रेजेक्ट हुन्छ है साथीहरू, तपाईँको एप्लाई चाहिँ रेजेक्ट हुन्छ। सो त्यसैले गर्दाखेरि ब्याङ्कमा तपाईँको 1000 रुपियाँ चाहिँ मिनिमम डिपोजिट हुनुपर्छ। अब यदि तपाईँहरूसँग मेरो सेयर एकाउन्ट छैन भने चाहिँ तपाईँले ब्याङ्कमा गएर तपाईँले डिमेट एकाउन्ट र मेरो सेयर एकाउन्ट बनाउनु होला। सो त्यसपछि चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि कुनै पनि एफपिओ आइपिओहरू खुलेको छ भने चाहिँ यसरी नै भर्न सक्नुहुन्छ। सो ओके साथीहरू, आजको भिडियोमा यति नै। भिडियो मन पर्यो भने चाहिँ लाइक, कमेन्ट एन्ड सेयर गर्न नबिर्सनु होला। नेक्स्ट भिडियोमा फेरि पनि भेट्नेछौँ, तबसम्मको लागि गुड बाई।